सम्पूर्णलाई जय मसीह। आजको है सुन्दर समयमा हामी प्रभुको नाउँमा आनन्दित साथ है यसरी उहाँको महिमा गर्नु पाइरहेको छौँ। प्रभुलाई नै सबै कुराबाट महिमाहरू भएको होस्। र आज तपाईँहरूको अगाडि मैले है वचन लिएर आएको छु है। यो वचन चाहिँ म सरासर जानेछु है। मत्तीको पुस्तकबाट आज मत्ती सुसमाचार मत्ती 4 अध्यायकोबाट चाहिँ म सरर नै भन्न 4 अध्यायको 23 अनि 24 अनि 25 सम्म म पाठ गर्नेछु। यहाँ शीर्षक छ गलीलमा येशूको सेवा कार्य भनेर भन्नुभएको छ है। शीर्षक चाहिँ अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गलीलभरि घुम्नुभयो। अनि 24 भन्दछ, उहाँको कीर्ति सामरियाभरि फिजियो र बिमारीहरू अर्थात् विभिन्न प्रकारको रोग र पीडाले सताएको, भूत लागेको, छाडे रोग लागेका र पक्षघात भएकाहरू सबैलाई मानिसहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरूलाई निको पार्नुभयो। अनि 25 भन्दछ, अनि गालिल है, सरी, गालिल डेकापोलिस, यरूशलेम, यहूदिया र यर्दन पारीदेखि ठुलो भिडहरू उहाँको पछि लागे। आमेन। अनि यहाँ गालिलमा है, सरी है, गालिलमा येशूको सेवा कार्य भनेर भन्नुभएको छ है। अनि प्रभुले गर्नुभएको सबैभन्दा प्रथम है कार्यहरू चाहिँ यहाँ गलीलमा गर्नुभएको कुराहरू छ। प्रचार पनि प्रभुको सेवा कार्य है, प्रभुले गर्नुभएको सुसमाचार पनि यहाँ सबैभन्दा चाहिँ सुरुवातमा गर्नुभएको गालिलमै छ होइन। अनि प्रथम चेलाहरू बनाउनु भएको कुराहरू पनि यहाँनिर छ। अनि प्रथम कार्यहरू चाहिँ प्रभुले गर्नुभएको सबैभन्दा पहिलो आश्चर्य कर्महरू चाहिँ है, कार्यहरू चाहिँ प्रभुले गर्नुभएको गलीलमै छ। अनि आज म के भन्न चाहन्छु भने यहाँ गलीलमा येशूको सेवा कार्य भनेर भनेको छ भनेदेखि आज म शीर्षक चाहिँ मैले बदलेको छु कि यहाँ मण्डलीमा येशूको जस्तो सेवा कार्य। आज म मण्डलीमा है, मण्डलीमा चाहिँ येशूको जस्तो, जसरी यहाँ गलीलमा चाहिँ येशूले गर्नुभएको सेवा कार्यको कुराहरू छ होइन, यहाँ हेर्दै जाँदाखेरि चाहिँ धेरै अद्भुत कार्यहरू प्रभुले गर्नुभएको छ। अनि साँच्चै नै आज म के भन्न चाहन्छु भने मण्डलीमा पनि येशूले गर्नुभएको जस्तो सेवा कार्य हामी गर्न सकौँ त्यो कुराहरू। किनभने आज मैले गलीलमा हेर्दै गर्दा धेरै प्रकारको आज है धेरै प्रकारको रोगीहरूको कुराहरू त्यहाँनिर पाउँछौँ होइन। रोगीहरू हरेक प्रकार हरेक किसिमका रोगीहरू निको भएको थियो भनेर भन्नुहुन्छ होइन। आज मैले यो कुराहरू हेर्दै गर्दाखेरि चाहिँ गलील आज मण्डलीभित्र पनि धेरै गलीलमा भएको व्यक्तिहरू जस्तै हरेक किसिमको रोगले तपाईँ र मेरो मण्डलीमा पनि, हाम्रो मण्डलीमा पनि आज है यस्तो अवस्थामा भएको है हामी मण्डली छ भन्ने मलाई लागेको छ। साँच्चै नै हामी मण्डलीमा हेरौँ भने धेरै प्रकारको रोगले आज हाम्रो मण्डलीहरू ग्रसित भएको छ। रोगले यस्तो साह्रो है हामीभित्र चाहिँ आज राज्य गरेको कुराहरू छ होइन। धेरै प्रकार शारीरिक रोगको कुराहरू छ आज है, शरीरको रोगहरू छ, भित्रभित्र मनको रोगहरू छ होइन, धेरै अशान्तिको त्यस्तो रोगहरू छ। अनि चिन्ताको रोगहरू पनि आज मण्डलीभित्र हामीभित्र राज्य गरिरहेको छ। अनि धेरै प्रकारको कुराहरूले आज सोचमा ल्याएको कुराहरू छ होइन। धेरै मण्डलीको मनमा विचारमा त्यो कुराहरू आइरहेको छ। त्यो कुराहरूले आज है मण्डलीभित्र पनि जसरी चाहिँ आज गालिलमा चाहिँ धेरै प्रकारको धेरै किसिमको रोगी थियो भने आज हामीभित्र पनि त्यो मण्डलीभित्र पनि धेरै प्रकारको रोगी छौँ भन्ने मलाई एउटा है यस्तो खालको अनुभव भएको छ। आज हामीले शारीरिक रोग भित्रभित्र रोगहरू, आज धेरै हाम्रो शरीरको रोगहरू त देखिने रोगहरू छ हैन, देखिने त रोगहरू छ, तर आज कति रोगहरू तपाईँ र हामीले लुकाएर राखेको त्यो अवस्थामा भएको तपाईँ र हामी पनि यो मण्डलीभित्र छौँ। अनि त्यो मण्डलीभित्र हुँदै गर्दाखेरि चाहिँ तपाईँ र मैले पनि अब के गर्नु पर्यो, यो मण्डलीलाई एउटा उपायहरू गर्नु पर्यो नि त होइन। प्रभुले जसरी यो त्यो गालिलमा कार्यहरू गर्नुभएको थियो, आज तपाईँ र मैले पनि त्यो जिम्मेवारीलाई लिनुपर्ने हुन्छ। हामीले गर्दैछौँ, हाम्रो अगुवाजनहरूले गर्नुहुँदैछ, सबैले गर्दैछौँ। अझै म के भन्न चाहन्छु भनेदेखि जसरी प्रभुले नि त्यो व्यक्तिलाई हरेक किसिममा भएको रोगीहरूलाई निको पार्नुभयो नि, अनि तपाईँ र मैले पनि आज है मण्डलीभित्र भएको रोगीहरूलाई निको पार्ने समयहरू आएको छ है। यस्तो रोगले सताएको छ अनि प्रभुले त्यो कार्यहरू गर्नुभएको छ है। तपाईँ र मलाई पनि प्रभुले दिनुभएको त्यो अधिकारहरू छ नि त है। अनि त्यो अधिकारहरू छ, प्रभुले पनि गर्नुभएको छ है, त्यो प्रभुले गर्नुभएको छ, धेरै प्रकारको रोगीहरूलाई निको गर्नुभएको छ है। त्यहाँनिर हामीले बाइबलमा हेर्दैछ कष्ट रोगीहरू भएकोलाई प्रभुले निको गर्नुभएको छ। धेरै रोग धेरै अवस्थामा परेको त्यो रोगीहरूलाई पनि प्रभुले निको गर्नुभएको छ। अनि हामीले पनि प्रभुले गर्नुभएको छ, अनि प्रभुले पनि त्यो पश्चात हामीलाई पनि त्यो अधिकारहरू दिनुभएको छ। त्यो प्रभुले गर्नुभएको सेवा कार्यलाई अझै हामीले पनि गर्न सकौँ, त्यो कुरालाई लिन सकौँ। आज यति धेरै समस्याहरू बोकेर, रोगहरू बोकेर हामी भित्र मण्डलीहरू बसिरहेको छौँ। त्यो कुराहरूबाट आज हामी छुटकारा हुनुपर्ने हुन्छ, त्योबाट चङ्गाइ हुनुपर्ने कुराहरू छ। अनि प्रभुले दिनुभएको अधिकारलाई हामीले प्रयोग गरौँ। अनि जसरी 12 है चेलाहरूलाई त्यहाँनिर भन्नुभएको थियो है, लुका 9:1 है, त्यहाँनिर अधिकार दिनुभएको छ प्रभुले है त्यो चेलाहरूलाई। तपाईँ र मलाई पनि अधिकार दिनुभएको छ। त्यो अधिकारलाई हामीले प्रयोग गरौँ। आज प्रयोग गर्दै हामी पनि मण्डलीभित्र भएको हरेक रोगहरूलाई हामी निको पार्दै हिँड्न सकौँ। अनि शरीरको रोगहरू मात्रै छैन, अनि बाइबलमा पनि थुप्रै प्रकारको रोगीहरू छ। आत्मिकी रोगी, शरीरको दुर्बलताको कुराहरू यहाँनिर भन्नुभएको छ। शरीरको दुर्बलताहरू निको पार्दै सारा गलिलभरि हिँड्नुभयो भनेको छ। आज शरीरको दुर्बलताहरू धेरै छ मण्डलीमा। आज है हाम्रो खुट्टाहरू छ, तर हामी त्यो खुट्टाले है प्रभुको निम्ति हिँड्न सकिरहेको छैनौँ। त्यो दुर्बल खुट्टाहरू छ, त्यस कारणले गर्दा है प्रभुमा हामी हिँड्न सकिरहेको छैनौँ, बढ्न सकिरहेको छैनौँ। अनि तपाईँ र मैले पनि त्यो दुर्बल व्यक्तिलाई प्रार्थना गर्ने समय आएको छ। यति धेरै दुर्बल घोडाहरू आज घोडाहरू आज धेरै है बाइबलमा चाहिँ लङ्गडा व्यक्तिलाई निको गर्नुभएको घटनाहरू छ। साँच्चै नै हामीले गर्दा पनि, हामीले गर्दै गर्दाखेरि जब पनि हामीले त्यहाँबाट सिक्दै गर्दाखेरि जब त्यो कुराहरू हामीले पनि गर्छौँ भनेदेखि चाहिँ साँच्चै नै हाम्रो मण्डलीमा चाहिँ चङ्गाइको कुराहरू आउँछ। धेरै आँखा छौँ तर अन्धा छौँ हामी। आज शरीरको रोगहरू त अघि नै मैले भनिसकेँ, तर अझै आत्मिकी रूपमा शरीरमा छौँ, हाम्रो आँखाहरू छ तर त्यो आँखाहरू बन्द भएको छ, परमेश्वरको कुराहरू देख्न सकेको छैनौँ, आज उहाँको असल कुराहरू देख्न सकेको छैनौँ होइन। त्यस कारणले गर्दा हाम्रो जीवनमा त्यो है विजयको कुराहरू हामी पाउन सकिरहेको छैनौँ। आज हारको जीवन जिउनु परिरहेको छ। अनि साँच्चै नै प्रभु येशू ख्रीष्टले जसरी त्यो अन्धाका आँखाहरू खोलिदिनु भएको छ, तपाईँ र मलाई पनि त्यो अधिकार प्रभुले दिनुभएको छ। आज मण्डलीमा धेरै प्रकारका यस्तो रोगीहरू छौँ अनि साँच्चै हामी पनि त्यो प्रभुले गर्नुभएको कुराहरू गर्दै जान सकौँ। त्यो अन्ध व्यक्तिहरूलाई पनि हामीले है प्रार्थना गर्न सुरु गरौँ कि त्यो आँखाहरू खोलिनेछ, त्यो आँखाले प्रभुको सुन्दरताका कुराहरू देख्न सक्नेछ, महिमाको कुराहरू देख्न सक्नेछ है। जब ती कुराहरू देख्छ नि तब साँच्चै नै उनीहरूको जीवन चाहिँ विजयको जीवन हुन्छ। धेरैचोटि चाहिँ आज आँखाहरू बन्द नखोलिएको कारणले गर्दाखेरि चाहिँ निराशाको जीवन छ, हारको जीवन छ, आज धेरै निराशाको जीवनहरू छ।
आज हाम्रो जीवनहरू लोटेको जीवनहरू छ। अनि त्यस कारणले गर्दा हामीले प्रार्थना गरौँ। हामी भित्र छौँ, कहिलेकाहीँ हामी हुन्छौँ, हामी सबै हुन्छौँ, शरीरमा छौँ। त्यस कारणले गर्दा हामीले अब प्रभुले गर्नुभएको ती सेवा कार्य चाहिँ हामीले पनि गर्दै जान सकौँ। तपाईँले गर्नुभएको छैन भनेर होइन, अझै जुन गर्नुभएको छ नि त्यो कुरालाई अझै अझै त्यो कुरालाई बढाउँदै जानुहुन्छ भने प्रभुले आशिष दिनुहुन्छ। अनि मुखहरू छ है, हाम्रो मुखहरू छ, गुङ्गो व्यक्तिलाई प्रभुले निको गर्नुभएको छ, बोल्ने शब्दहरू उहाँले फुटाइदिनु भएको छ। आज धेरै हामी पनि गुङ्गोहरू छौँ, कतिचोटि प्रभुको कुराहरू बोल्न नसक्ने त्यो अवस्थामा भएको व्यक्तिहरू छौँ, प्रार्थना गर्न नसक्ने त्यो अवस्थामा भएको व्यक्तिहरू हामी मण्डलीभित्रहरू पनि छौँ। हाम्रो नानीहरूमाथि हामी कतिजना त्यस्तो अवस्थामा छौँ। तर तपाईँ र मैले यो कार्यहरू गर्न सकौँ कि हाम्रो सबै बालकदेखि लिएर वृद्धसम्म है त्यो आवाजहरू खोलिएको होस्। जसरी प्रभुले त्यो शब्दहरू बोलीहरू फुटाइदिनु भयो भनेदेखि हाम्रो प्रभुले साँच्चै नै त्यो बोलीहरू फुटाइदिनुहुन्छ। हामी पनि त्यो प्रार्थनाहरू गरौँ, त्यो निको हुँदछ, त्यो सबै कुरा र समस्याहरू निको हुँदछ। यस्तो कुराहरू हामीभित्र छ। प्रभुले थुप्रै ठाउँ सुसमाचारमा ती कार्यहरू गर्नुभएको छ। त्यो शरीरमा भएको व्यक्तिहरू जो त्यो अवस्थामा है भएको, कान नसुन्ने है, अन्धा व्यक्तिलाई, कान नसुन्नेलाई त्यो कार्यहरू गर्नुभएको छ। अनि तपाईँ र मैले पनि त्यो कार्य गर्न सक्छौँ। अनि तपाईँ र मैले त्यो उद्देश्य बोकौँ। अनि मलाई पनि यो कुराहरूले गर्दाखेरि चाहिँ मलाई पनि यस्तो उद्देश्यहरू आयो, हामी सङ्गतिहरू चर्चहरू जान्छौँ तर उद्देश्यहरू नबोकी जान्छौँ। हरेकले जीवन पाउनुपर्छ, हरेकले यो कुराहरू पाउनुपर्छ भनेर उद्देश्यहरू बोकेर हामी हिँड्छौँ भनेदेखि हाम्रो मण्डलीमा त्यो चङ्गाइको कुराहरू आउन थाल्दछ, त्यो छुटकाराको कुराहरू हामीभित्र मण्डलीभित्र प्रवेश गर्दछ, त्यो सामर्थ्यको कुराहरू हामीभित्र आज आउँदछ। तर तपाईँ र मैले त्यो उद्देश्यलाई बोक्न सकौँ। हामी हिँड्दै गर्दाखेरि व्यर्थमा नहिँडौँ। हाम्रो हिँडाइहरूमा साँच्चै नै त्यो कुराहरू विजयको कुराहरू भएको होस्, सफलताको कुराहरू भएको होस् हाम्रो हिँडाइहरूमा। अनि हामी ती कुराहरू गर्न सकौँ। अनि पत्रुसले पनि लङ्गडा व्यक्तिलाई चाहिँ अझ है येशूको, नासरत येशूको नाउँमा चाहिँ तिमी हिँडडुल गर भनेर भन्नुभएको छ। त्यो लङ्गडा व्यक्तिलाई आज सबैले त्यो मन्दिरमा रहिरहेको हुन्छ है, मन्दिरको त्यो ठाउँमा है उहाँ भिख माग्दै बसिरहेको हुन्छ। त्यो अवस्थामा त्यो भिख माग्नेलाई धेरै कुराहरू दियो होला अरू मानिसहरूले होइन, पैसा रुपियाँ उसले चाहेको कुराहरू दियो होला। तर सबैभन्दा उत्तम कुरा चाहिँ पत्रुसले दिएको कुराहरू मैले अनुभव गरेँ। त्यो जीवनको कुराहरू कहिले पनि नाश नहुने अनन्त जीवन उसको लागि उपयोगी कुराहरू थियो, त्यो पत्रुसले त्यो व्यक्तिलाई दिएको थियो। तपाईँ र मैले पनि कसैलाई त्यो उपयोगी कुराहरू दिउँ जसले उसको जीवनहरू निर्माण हुन्छ, जसको उसको जीवनमा शान्ति आउँछ, जसको त्यसको जीवनमा उसले आशाहरू, उसको भविष्यहरू निर्माण हुन्छ। त्यो कुराहरू हामीले पनि गर्न सकौँ। उसले त्यो कुराहरू, उसले उसको कमीलाई देखेको छ पत्रुसले चाहिँ। अरू मानिसले सबै कुराहरू देख्यो तर उसले त्यो कमीलाई देखेर येशूको अगाडि येशूको नाउँमा चाहिँ प्रार्थना गरिदिएको छ। अनि तपाईँ र मेरो पनि जीवनमा त्यो कुराहरू हामीभित्र पनि छ। तपाईँ र मैले पनि देख्न सकौँ, हरेक अवस्थाहरू छ। तपाईँ र मैले पनि, हामीले पनि प्रार्थनाहरू गरौँ। सबैजनाहरू आज चङ्गाई भएको हुनुपर्छ हाम्रो मण्डलीमा। हाम्रो मण्डलीमा त्यो स्वस्थहरू भएर जानुपर्छ। अन्धकारको त्यो बादलहरूले हामी मण्डलीभित्र राज्य गरेको हुनु हुँदैन। तपाईँ र मलाई है, तपाईँ र मैले पनि अब यो कार्यहरू गर्न सकौँ। म पनि यस्तो उद्देश्यहरू बोकेर हिँड्छु भनेर प्रभुले गर्नुभएको त्यो कार्यहरूलाई बोकेर पनि हिँड्छु भनेर एउटा उद्देश्य बोकेर हिँड्नुहोस्। कसैले है कसैले जीवन पाउँछ, कसैले जीवन आशाको कुरा पाउँछ। अनि पत्रुसले त्यस्तो व्यक्तिहरूलाई पनि जीवित पारेको छ जो मरेको छ नि है, तबिता भन्ने त्यो व्यक्तिलाई, त्यो स्त्रीलाई पत्रुसले है त्यो मरेको अवस्थाबाट जीवित पारेको छ। आज कैयौँ हामी भित्र पनि विभिन्न कुराले चाहिँ आज मरेको अवस्थामा छौँ, तर तपाईँ र मैले पनि जीवनको कुराहरू बोलिदिउँ। धेरै कुराले आज पाप अनि श्रापको कुराले गर्दाखेरि मरिरहेको छौँ, बन्धनको कुराले गर्दा आज मरिरहेको अवस्थामा छौँ। त्योबाट हामी जीवित हुनुपर्छ। अब मण्डलीहरू जीवित पार्न सक, हाम्रो मण्डलीलाई त्यसै नष्ट हुन नदिउँ। हाम्रो यो सुन्दर जीवनलाई सुन्दर परमेश्वरले दिनुभएको, उहाँले किन्नुभएको हामी हाम्रो जीवनलाई हामी साँच्चै नै जीवनको कुराहरू बोलिदिउँ। जीवन आएको होस् हामी मण्डलीमा, सबै सानो बालकदेखि लिएर वृद्धसम्म जीवनको कुराहरू आज आएको होस्, मृत्युले राज्य नगरेको होस्। यही कुराहरू भन्न चाहन्छु कि हामी अब यो कुराहरू गर्नको लागि प्रभुले दिनुभएको अधिकारहरू छ, त्यो अधिकारलाई प्रयोग गरौँ। अनि साँच्चै तपाईँ र मैले पनि त्यो अधिकारमा रहेर हामी सहमति भएर भनेको छ है, मत्ती 18:19 जब तिमीहरू चाहिँ पृथ्वीमा सहमति भएर माग्छौ भने त्यो कुरा चाहिँ तिमीले मागेको कुरा चाहिँ पाउनेछौ भनेर भन्नुभएको छ। तपाईँ र म पनि सहमति हौँ। आज सहमति हुने हृदय परमेश्वरले दिनुभएको होस् हामीमा, त्यो सहमति हुन सकौँ। आज हाम्रो जीवनमा पनि त्यो सबै समस्याहरू हटेर गएको होस्, रोगीपना हटेर गएको होस्, त्यो दुर्बलताको कुराहरू हटेर गएको होस्, मृत्युको कुराहरू हटेर गएको होस्। आज यस्तो अरू थुप्रै थुप्रै सानो सानो दुर्बलताको कुराहरू हामीभित्र छ है। अझै तपाईँ र मैले पनि त्यसको लागि पनि अझै प्रार्थना गरौँ। साँच्चै हामी मण्डलीहरू स्वस्थ हुनेछौँ, मण्डलीहरू चङ्गाई पाउनेछौँ, विजय पाउनेछौँ। आज हामी अगुवाजनको मात्रै हामीले त्यो अभिभारलाई नसम्झौँ, तर तपाईँ र मेरो सबैको दायित्व छ। त्यो अख्तियार उहाँहरूलाई मात्रै दिएको छैन, तर तपाईँ हामी सबैलाई अधिकार दिनुभएको छ प्रभुले। त्यो अधिकारलाई चाहिँ हामीले प्रयोग गरौँ। सबैलाई अब है चङ्गाइको कुरा, जीवनको कुराहरू बोलिदिउँ, आशिषको कुराहरू आउँछ। अनि त्यसै कारणले प्रभुको वचनले भन्दछ, तपाईँ र मेरो यो कुराहरू गर्नमा हामीलाई धेरैचोटि शैतानले दिँदैन है, फेरि हृदयहरू कठोर बनाइदिन्छ, तपाईँको भित्र घमण्डको कुराहरू, ईर्ष्याको कुराहरू ल्याइदिन्छ। तर त्यो कुराहरू हामी जानु हुँदैन, त्यो कुरातिर लाग्नु हुँदैन। तर प्रभुको वचनले के सिकाएको छ त्यो कुराहरू गर्न सकौँ, किनकि शैतानले चाहिँ कहिले पनि त्यो कुराहरू सफलताको कुराहरू चाहँदैन। जब तपाईँ र भित्र चाहिँ यो कुराहरू अब गर्नुपर्छ भनेर थाहा हुन्छ, जब तपाईँ गर्नु हुँदैन तब हामी भित्र त्यो बन्धनहरू भइरहेको हुन्छ। जब तपाईँ खोलिनुहुन्छ नि, जब त्यो कुराहरू गर्नुहुन्छ नि है, साँच्चै नै परमेश्वरको कार्यहरू त्यतिखेर हुँदै गरेको हुन्छ। अनि प्रभुको वचनले भन्दछ भलाइ गर भनेर भन्नुहुन्छ। हामीले भलाइ गरौँ, एक दोस्रोको भलाइ गरौँ। तपाईँ र हाम्रो आँखाले धेरैचोटि भलाइ गर्ने मन आँखाहरूलाई दिँदैन, हृदयलाई दिँदैन नि त। तर प्रभुको वचनले मलाई यसो भनेको छ भनेर तपाईँ र म घुट्टामा गएर जान सकौँ। त्यो कुराको लागि पनि प्रार्थना गरौँ। अनि प्रभुको वचनले भन्दछ एकले अर्काको भारहरू उठाउँ भनेर भन्नुभएको छ। भार उठाउनु एक्लैले कति गाह्रो पर्छ नि त होइन, आज एक्लैले कति गाह्रो हुन्छ। अनि त्यस कारणले गर्दा एउटाले अर्कोलाई, एउटाले अर्कोको निम्ति भार उठाउँ भनेर भन्नुभएको छ। किन भन्दाखेरि है भार उठाउँदै गर्दा सजिलो हुन्छ, असल एउटा सहायता पुगिरहेको हुन्छ। त्यस कारणले गर्दा हामीले एकले अर्काको भारहरू उठाउँ है, एकले अर्काको भारहरू उठाउँदै जान सकौँ। आज सेवा कार्य भने के हो? मद्दत गर्नु, सहायता गर्नु, वास्ता गर्नु है।
एकले अर्काको निम्ति हामी त्यसरी गर्दै जान सकौँ, भलाइ गर्दै गर्दै जान सकौँ, वास्ताहरू गर्दै जान सकौँ। जब तपाईँ र मैले पनि त्यो भलाइलाई जानेर पनि गर्दैनौँ भने चाहिँ हामीले हाम्रो जीवनमा पापको कुराहरू चाहिँ आउँदै गरेको हुन्छ, पापको कुराले राज्य गर्दै गरेको हुन्छ, त्यो बन्धनको कुराले हामी भित्र बाँधिरहेको हुन्छ। अनि त्यस कारणले गर्दा त्यो हृदयलाई, त्यो मनलाई हामीले है प्रभुले के भन्दैछ त्यो कुराहरू गर्दै जान सकौँ। प्रभुले आशिष दिनुहुन्छ। अनि प्रभु येशूको जस्तै मन होस् भनेर भन्दछ होइन वचनले, फिलिपी 2:5 प्रभु येशूको जस्तै मन होस् भनेर भन्दछ। तपाईँ र मेरो पनि येशूको जस्तै मन हुनुपर्छ। येशूको जस्तो मन हुनु धेरै गाह्रो हुन्छ है, तर आज बाइबलले भन्दछ, प्रभुको वचनले सिकाएको छ, येशूको हृदय जस्तो हृदय मन जस्तो हुनुपर्दछ। किन भन्दा छ नि, प्रभुले ती भिडहरूलाई देख्दै गर्दाखेरि चाहिँ उहाँको हृदय चाहिँ दयाले भरिने हृदय थियो, वास्ता गर्ने हृदय थियो, प्रेम गर्ने हृदय थियो। यस्तो हृदय पनि साँच्चै नै हामीभित्र सृजना भएको होस् प्रभुले। साँच्चै नै मेरो हृदयमा पनि, तपाईँहरूको हृदयमा पनि प्रभुले येशूको भएको जुन मन थियो नि त्यो मनहरू दिनुभएको होस्। धेरैचोटि अनि एकले अर्काको निम्ति अहङ्कार पनि नगर भनेर है भन्नुभएको छ। त्यस्तो कुराहरू चाहिँ हामीले नगर्न सकौँ। आफूभन्दा है एक अर्काको श्रेष्ठ ठान भनेर भन्नु पनि भएको छ है अलिक माथि। त्यो कुराहरू गर्दै जाउँ, एका दोस्रोको निम्ति श्रेष्ठ ठानौँ, एका अर्काको निम्ति ईर्ष्याहरू विभिन्न अहङ्कारको कुराले नभरिकन त्यो कार्यहरू गर्दै जाउँ। प्रभुले तपाईँ र मेरो जीवनमा आशिष दिनुहुन्छ। प्रभुले तपाईँ र मेरो जीवनमा मण्डलीमा पनि आशिषको कुराहरू गर्नुहुन्छ। अनि ती कुराहरू गर्दै गर्दाखेरि पनि हामीले आशिषको कुराहरू मण्डलीमा पाउँदै गरेको हुन्छौँ। अनि तपाईँ र मैले पनि ती कुराहरू गर्दै गर्दाखेरि है त्यो येशूको मन जस्तो तपाईँ र मैले पनि हामीले सहमति भएर प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि शैतानको हरेक रणनीतिहरू त्यतिखेर है सबै त्यो रणनीतिहरू चाहिँ त्यो रणनीतिहरू चाहिँ तोडिँदै गरेको कुराहरू हुन्छ। त्यो कुराहरूले चाहिँ अनि वचनमा पनि भनेको छ नि त होइन, भजन 91:7 होइन, 1000 जना तिम्रो अघि लोट्ने छ भनेर भन्नुभएको छ। तपाईँ र म पनि जब येशूको जस्तै मन भएर है उहाँको नाउँमा चाहिँ हामी सबैजना सहमति भयो भनेदेखि तपाईँ र मेरो मण्डलीमा नि 1000को कुराहरू विभिन्न प्रकारको समस्याहरू ल्याउँदै गरेको शैतानले नि ल्याउँदै गरेको त्यो रणनीतिहरू चाहिँ त्यतिखेर चाहिँ सबै कुराहरू तोडिँदै गरेको हुन्छ। अनि दाहिने हातपट्टि चाहिँ 10 जना तिमी अघि आउने छैन भन्नुभएको छ। कस्तो कस्तो तपाईँ र मेरो हरेक हरेकको जीवनमा कस्तो कस्तो कुराहरू ल्याइदिनु सक्छ होइन, तर जब तपाईँ र म पनि सहमति भएर सबैजना एक भएर येशूको जस्तो मन भएर दया गरेर भलाइ गरेर एक अर्काको निम्ति वास्ता गरेर यो कुराहरू गर्छौँ भनेदेखि चाहिँ त्यो सबै 1000 जना पनि लोटेर जाने छ, 10 जनाको पनि हाम्रो नजिकमा आउन सक्ने छैन। त्यो सबै त्यसको बाणहरू छ नि, त्यसको रणनीतिहरू छ नि, त्यो सबै कुरा चाहिँ आउन सक्ने छैन। किनभने तपाईँ र हामी त्यो भित्र त्यो सहमति त्यो भित्र छौँ नि त। सहमति भएको कारणले गर्दा त्यो परमेश्वरको सुरक्षा चाहिँ हामीसँग भएको कारणले गर्दाखेरि चाहिँ त्यो आउने बाहिरबाट आउने चाहिँ त्यो कुरा चाहिँ सबै त्यतिखेर नष्ट हुँदै गरेको हुन्छ। त्यो युक्तिहरू त्यतिखेर रद्द हुँदै गरेको हुन्छ। किनभने हामी प्रभुको सुरक्षाभित्र प्रोटेक्सनभित्र हुन्छौँ नि त। त्यस कारणले गर्दा हामी बाँच्न सक्दछौँ। त्यस कारणले गर्दा हामी हाम्रो मण्डलीलाई हाम्रो जीवनमा भएको सबै कुरामा चाहिँ हामी सुरक्षित राख्न सक्दछौँ। अनि अरू थुप्रै कुराहरू छन् है, यस्तोहरू आज बाइबलमा छ। अनि पत्रुस जब जेलखानामा परेको थियो है, मण्डलीले प्रार्थना गरेको थियो, है सहमति भएर सबैजना एक भएर प्रार्थना गरेको थियो। तब उसको त्यो साङ्लोहरू त्यो जेलखानामा है, जेलखानाभित्र राखेर है साङ्लोले बाँधेको त्यो अवस्थामा त्यो त्यतिखेर त्यो साङ्लोहरू चुटेको छ, त्यो साङ्लोहरू फुस्केको छ। अनि पवित्र आत्माले त्यहाँबाट पत्रुसलाई निकालेको छ। अनि तपाईँ र म पनि जब जब प्रार्थना गर्छौँ भने मण्डलीमा हरेक किसिमको जीवनमा लागेको त्यो उयो मण्डलीमा शैतानले रचेको जति पनि है त्यो जेलखाना जस्तो बनाएर तपाईँ र मेरो जीवनमा राखेको छ। साङ्लोले कस्तो कस्तो कुराले तपाईँ र मलाई के के कुरामा राखेको छ, त्यो सब जब तपाईँ र मैले पनि प्रार्थना गर्छौँ भने, सहमति गर्छौँ भनेदेखि त्यो साङ्लोहरू आज मण्डलीमा पनि छुटकारा भएर जानेछ। त्यो साङ्लोहरूबाट हामी प्रभुको जनहरू चाहिँ आज हामी त्यो साङ्लाले बाँधेको अवस्थाबाट हामी छुटकारा पाउनेछौँ, हामीले विजय पाउनेछौँ। त्यो ठाउँबाट आज हामी निस्किन सक्दछौँ। अनि त्यस कारणले गर्दा हामीले प्रार्थनाहरू गरौँ। आज हामीले एकअर्काको निम्ति प्रार्थना गरौँ। अनि प्रार्थना चाहिँ है सेवा अर्थात् होइन, एकअर्कालाई सहायता पुऱ्याउनु, एकअर्कालाई मद्दत पुऱ्याउनु, एकअर्कालाई हेल्प गर्नु हो, एकअर्काको निम्ति बोझहरू उठाइदिनु हो। जो प्रभु येशूले गर्नुभएको छ त्यो कुराहरू पनि हामीले गर्न सक्दछौँ। आज मण्डलीभित्र यस्तो अवस्थामा छ, जीवन आउँछ त्यतिखेर। जब तपाईँ र म पनि प्रार्थना गर्छौँ, त्यसरी प्रार्थना गर्छौँ भने नि तपाईँ र मेरो जीवनमा चाहिँ शक्तिशाली कार्यहरू हुँदै जान्छ। जसरी पत्रुसको जीवनमा शक्तिशाली कार्यहरू गर्नुभएको छ नि प्रभुले, तपाईँ र मेरो जीवनमा पनि त्यो शक्तिशाली कार्यहरू चाहिँ प्रभुले गर्न सक्नुहुनेछ। तपाईँ र मेरो जीवनमा हजारौँ मानिसले, हरेक मानिसहरूले चाहिँ येशूको नाउँमा ग्रहण गर्नेछ। आज मण्डलीमा त्यो अवस्थामा भएको व्यक्तिहरू छौँ। तपाईँ र मैले पनि आज त्यो बन्धनमा भएको व्यक्तिहरूलाई प्रार्थना गरौँ। हाम्रो मण्डलीले त्यो प्रभुको राज्यहरू, प्रभुमा है त्यो राज्यहरू बढाउँदछ। हामी पनि त्यो कुराहरू गरौँ। अनि साँच्चै पत्रुसको छायामा नै निको हुन्छ भनेर भन्नुहुन्छ है वचनमा पनि। पत्रुस हिँड्दै गरेको त्यो छायामा नै मानिसहरू, रोगीहरू, हरेक प्रकारको रोगीहरू चाहिँ निको हुन्थ्यो भनेर है प्रेरितमा हामीले पाउँछौँ। आज तपाईँ र मेरो जीवनमा पनि जब जब पनि हामी प्रार्थना गर्छौँ भने, त्यो बन्धनबाट निकाल्छौँ भने हरेक न हरेकको जीवन, हाम्रो जीवनले चाहिँ है त्यहाँनिर एक अर्कालाई चङ्गाइ गर्दै गरेको हुन्छ, छुटकारा दिँदै गरेको हुन्छ। तपाईँको जीवनलाई देख्दै गर्दा कसैलाई उत्साहको कुरा हुन्छ, जीवनको कुरा हुन्छ, एउटा बाँच्ने एउटा जिज्ञासाको कुराहरू हुन्छ। त्यस कारणले गर्दा हरेक प्रकारको अब है हामीले साधारण साधारण कुराहरू त्यतिखेर हुँदै गरेको हुन्छ नि त। हामीलाई बङ बङ लड्ने चाहिँ होइन, तर है साधारण प्रकारले चाहिँ त्यो कुराहरू भइरहेको हुन्छ हाम्रो मण्डलीबाट। अनि तपाईँ र मैले पनि त्यो कुराहरू गर्न सकौँ। अनि जब त्यो कुराहरू गर्छौँ भनेदेखि चाहिँ यहाँ आउनुहोस् फेरि मत्ती 4:24मा। अनि जब जब त्यो कुराहरू गर्दै जान्छौँ भने हामी पनि मण्डली चाहिँ आज स्वस्थ भएर नि आज है प्रभुको कार्यहरू त्यहाँनिर हुँदै गरेको हुन्छ, प्रभुको राज्यहरू चाहिँ बढ्दै गरेको हुन्छ। यहाँनिर उहाँको कीर्ति सामरियाभरि फिजियो र बिमारीहरू अर्थात् विभिन्न प्रकारको रोग र पीडाले सताएको, भूत लागेका, छारे रोग लागेका र पक्षघात भएकाहरूलाई सबैले मानिसहरूको उहाँकामा ल्याए र तिनीहरूलाई निको पार्नुभयो। हेर्नुहोस् त, जब तपाईँ र म सहमति भएर मण्डलीमा स्वस्थ मण्डली हुन्छौँ नि, तब चाहिँ हरेक ठाउँबाट चाहिँ नि प्रभुको कार्य चाहिँ त्यतिखेर हुँदै गरेको हुन्छ। हरेक ठाउँमा भएको व्यक्तिहरू चाहिँ आज यस ठाउँमा, यस मण्डलीमा आउन लाग्दछ। किनभने हरेक अवस्थाले गुज्रिएको व्यक्तिहरू हुन्छ नि त है। हरेक व्यक्तिहरू चाहिँ आज त्यो समस्याहरू भएर गएको व्यक्तिहरू हुन्छ। अनि जब जब चाहिँ मण्डलीहरू चाहिँ त्यो स्वस्थ मण्डली हुन्छ नि त है, त्योबाट चङ्गाइ भएको मण्डली हुन्छ नि त है, त्यो कुराले गर्दाखेरि चाहिँ, त्यो कुराले गर्दा चाहिँ, त्यो गवाहीले गर्दा चाहिँ हरेक मानिस पनि आज हाम्रो मण्डलीभित्र आउँदछ। हरेक जग्गा जग्गाबाट आज यस ठाउँमा, यस मण्डलीमा चाहिँ त्यो अवस्थाहरू भएको व्यक्तिहरू आउनेछ।
रोगले सताएको व्यक्तिहरू चाहिँ फेरि पनि हाम्रो मण्डलीभित्र ल्याउँदछ। किन भन्दछ, त्यो मानिसहरूले यहाँनिर जीवन देख्छ, यहाँनिर चङ्गाइ देख्छ, यहाँनिर आशाहरू देख्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज उहाँ त्यो मानिसहरूले चाहिँ ल्याउँदछ। त्यस कारणले गर्दाखेरि हामी सबैजना सबैभन्दा पहिलो चाहिँ प्रभुले गर्नुभएको कार्य चाहिँ गालिलमा थियो भनेदेखि सबैभन्दा पहिलो चाहिँ हामी मण्डलीभित्र हुनुपर्दछ है। तब चाहिँ त्यो कार्यहरू चाहिँ हुँदछ। अनि हामीले पनि ती कार्यहरू गर्दै जाँदाखेरि चाहिँ साँच्चै नै परमेश्वरको महिमाको कुराहरू त्यतिखेर हुँदै गरेको हुन्छ। अनि 25मा आएर हरेक ठाउँ ठाउँबाट ठुलो भिडहरू आएको कुराहरू छ। किन भन्दाखेरि चाहिँ प्रभुलाई पछ्याएको छ नि त है। किन भन्दा जीवन छ, चङ्गाइ छ, त्यहाँनिर समाधान छ भन्ने कुराहरू उनीहरूले देख्दछ। अनि हामीभित्र पनि त्यो समाधानहरू देख्नुपर्छ मान्छेले, मानिसले त्यो चङ्गाइ यहाँ छ भन्ने कुराहरू थाहा पाउनुपर्छ। यहाँनिर आशा छ, जीवन छ, भविष्य छ भन्ने कुराहरू आज त्यो व्यक्तिहरूले पनि देख्नु पर्दछ। अनि त्यस कारणले गर्दा आज हामीले प्रभुले गर्नुभएको सेवा कार्यलाई हामीभित्र गर्न लागौँ, हामीभित्र गर्न लागौँ। कस्तो कस्तो समस्याले भरेको व्यक्तिहरू छौँ, अनि त्यो कार्य चाहिँ हामीभित्र गर्न थालौँ। साँच्चै हामी निको हुनेछौँ, चङ्गाइ हुनेछौँ, प्रभुको राज्यहरू बढ्दै जानेछ। मानिसहरूले यी प्रभुलाई नै है पछ्याउनेछ यो कुराले गर्दाखेरि। अनि यो कुराहरू गर्दै जाउँ मण्डलीले, हाम्रो सबैजनाले आज उद्देश्य बोकेर हिँड्न सकौँ, उद्देश्य बोकेर हिँड्न सकौँ। अनि हेर्दै गरेको कुरामा चाहिँ तपाईँ र म हेर्दैको व्यर्थमा नदौडियौँ, त्यसै आयो गयो होइन, जीवन बोलिदिउँ, शान्ति बोलिदिउँ, छुटकारा बोलिदिउँ, चङ्गाइ बोलिदिउँ, सफलता बोलिदिउँ, आशिष बोलिदिउँ। तब चाहिँ हाम्रो जीवनमा बिस्तारै प्रकारले प्रभुले कार्य गर्नुहुन्छ। बोलीमा शक्ति छ भनेर भन्नुहुन्छ होइन, जीवनको कुराहरू आउँछ। अनि धेरै ठाउँमा इजिकेललाई पनि त्यस्तै अवस्थामा जब प्रभुले पठाउनुहुन्छ त्यतिखेर त्यो हाडै हाडको बिचमा चाहिँ जीवन बोल भनेर प्रभुले भन्नुभएको छ नि त। आज कस्तो कस्तो ठाउँहरूमा हामी छौँ नि त, हामीले देख्दै गरेको जीवनलाई बोलिदिन सकौँ, चङ्गाइलाई बोल्न लागौँ, छुटकारालाई बोल्न थालौँ, शक्तिको कुराहरू बोल्न थालौँ, जीवनको कुराहरू बोल्न थालौँ। साँच्चै नै त्यो कुराहरूले आज है सबै कुरा जोडिएर चाहिँ त्यो सबै कुरा जोडिएर चाहिँ प्रभुको महिमा हुँदछ। एउटा जसरी त्यो करङहरू चाहिँ जीवनमा परिवर्तन भयो भनेर छ नि आज है, त्यस्तै हाम्रोमा पनि जीवनको कुराहरू आउँछ। योद्धा भयो भनेर भन्दछ है, प्रभुको योद्धाहरू हामी हुन्छौँ। त्यतिखेर शक्तिशाली योद्धाहरू हुन्छौँ। त्यो योद्धाले साँच्चै परमेश्वरको राज्यको कार्यहरू गर्दै गरेको हुन्छ। त्यो योद्धाहरू हुन सकौँ, हामी जीवनलाई बोल्दै जान सकौँ। अब यो सबै हामीभित्र भएको अहङ्कारको कुराहरू छुटकारा भएको होस्। हामीभित्र घमण्ड, ईर्ष्याहरू, त्यस्तो कुराहरू हामीभित्र एका दोस्रोलाई गर्न मन नपर्ने त्यो हृदयहरू हामीभित्र, त्यो दुर्बल कुराहरू चाहिँ आज हामीभित्रबाट छुटकारा भएको होस् होइन। म भित्र पनि त्यो कुराहरू छुटकारा भएको होस्। यीशुको मन जो थियो भलाइ गर्ने त्यो हृदय चाहिँ म भित्र अनि तपाईँभित्र चाहिँ परमेश्वरले दिनुभएको होस्। अनि साँच्चै हामी एक अर्काको निम्ति भलाइ भएको होस्, एक अर्काको निम्ति उठाउन सकौँ। र है यो भन्दै परमेश्वरले आशिष दिनुभएको होस्। हाम्रो यही कुरा चाहिँ आज सेवा कार्य है, मण्डलीभित्र चाहिँ यीशुको जस्तो सेवा कार्य हुँदै जान सकौँ भनेर भन्छु। भएको छैन भन्न चाहिँ होइन, तर अझै है यसरी नै तपाईँहरूलाई निरुत्साहित नहोस्, अझै यस्तै अझै हुन सकौँ, अझै यसरी गर्दै अझै गर्दैछौँ, त्यो गर्दै जान सकौँ भने चाहिँ प्रभुले साँच्चै नै हाम्रो मण्डलीमा पनि त्यो स्वास्थ्यको मण्डली दिनुहुनेछ, आशिषको मण्डलीहरू दिनुहुनेछ है। परमेश्वरले आशिष दिनुभएको होस् र हुन्छ है। म वचनलाई यतिमा राख्दै अनि म प्रार्थना गर्न गइरहेको छु अनि तपाईँले पनि प्रार्थना गर्नुहोस्। परमप्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। तपाईँले दिनुभएको सुन्दर समयमा, सुन्दर क्षणमा प्रभु तपाईँको महिमाहरू भएको होस् प्रभु। जुन तपाईँ प्रभुको वचनहरू दिनुभयो प्रभु, आज साँच्चै नै तपाईँ प्रभुको वचन चाहिँ उद्देश्य बोकेर हिँड्न सकौँ प्रभु। तपाईँको वचनले सिकाए अनुसार उद्देश्य प्रभु बोकेर हिँड्न सकौँ, त्यसै दौडेर नसकौँ। कसैले जीवन पाएको होस्, कसैले शान्ति पाएको, छुटकारा पाएको होस् प्रभु। ओ साँच्चै नै प्रभु असल कुराले प्रभु राज्य गरेको होस् भनेर म प्रार्थना गर्न चाहन्छु। मेरो मण्डलीलाई तपाईँले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, उन्नति, प्रगति, स्वास्थ्य दान दिनुहोस्, चङ्गाइ दिनुहोस्, छुटकारा दिनुहोस् प्रभु। असल कुराहरू तपाईँ प्रभुले भरिभराउ गर्दै तपाईँले लैजानुहोस्। हरेक ठाउँमा चङ्गाइ दिनुहोस्। आज प्रभु यस ठाउँमा भएको प्रभुको आफ्नो छोराछोरीहरू चङ्गाइको, ओ चङ्गाइलाई प्रभु तपाईँ येशूको नाममा बोलिदिँदछु। तपाईँले दिनुभएको अधिकार अनुसार प्रभु तपाईँको छोराछोरीको शारीरिक ठाउँहरूमा कुन कुन ठाउँमा कस्तो कस्तो रोगहरू छ, कति समयदेखि लिएर प्रभु रोगहरू अवस्थामा हुनुहुन्छ, तपाईँले चङ्गाइ गरिदिनुहोस् प्रभुको आफ्नो छोराछोरीलाई स्वास्थ्य प्रदान दिनुहोस् प्रभु। तपाईँ परमेश्वरको त्यो स्वस्थ जीवनद्वारा प्रभु महिमा भएको होस्। कतिजना शारीरिक आत्मिक दुर्बलता छ, त्यो दुर्बलता घोडामा तपाईँले शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस् प्रभु। साँच्चै मृग जस्तो तपाईँले बनाउनुहोस्, दुगुडेर माथिसम्म पुग्न सक्ने बनाउनुहोस् भनेर प्रार्थना गर्न चाहन्छु। आँखाहरू खोलिदिनुहोस् मण्डलीलाई तपाईँ प्रभुको अगाडि ल्याउँदैछु। त्यो आँखाहरू खोलेर प्रभु तपाईँको असल कुरा देख्न सक्ने बनाउनुहोस् प्रभु। कानहरू खोलिदिनुहोस् प्रभु, प्रार्थना गर्छु। तपाईँको वचनहरू सुन्न सक्ने कानहरू प्रभु तपाईँले खोलिदिनुहोस् प्रभु। आज शारीरिक क्षेत्रमा पनि बहिरोहरू हुनुहुन्छ भने प्रभु तपाईँले प्रभु त्यो कानलाई खोलिदिनुहोस् प्रभु। शरीरमा दुर्बल घोडाहरू छ भने प्रभु शरीरमा पनि त्यो घोडा हो, त्यो घोडाको रोगहरू छ भने तपाईँ प्रभुले चङ्गाइ गरिदिनुहोस् भनेर प्रार्थना बिन्ती गर्न चाहन्छु। शारीरिक आत्मिक क्षेत्रमा तपाईँले दुवैमा चङ्गाइ दिनुहोस् भनेर प्रार्थना गर्छु। जीवनमा प्रभु आज जीवन छ र मृत्युको जस्तो प्रभु परमेश्वर मृत्युको जस्तो जीवनहरू भोगिराख्नु भएको छ भने जीवनलाई बोल्दछु, त्यो ठाउँमा प्रार्थना बिन्ती गर्दछु। हरेक ठाउँमा आत्मिक क्षेत्रमा जीवनको कुराहरू आएको होस् प्रभु, प्रार्थना गर्दछु। प्रार्थनाको कुरामा हरेक कुरामा जीवित कुराहरू भएको होस्, प्रार्थना गर्दछु। सबै कुरा आत्मिक क्षेत्रमा जीवनको कुराहरू आएको होस्, सफलताको कुराहरू आएको होस् प्रभु। अन्धकारले हरेक ठाउँमा प्रभु त्यो ढाकेको ठाउँहरूमा तपाईँ प्रभुले विजय तुल्याउनुहोस् प्रभु। तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्माले प्रत्येक हामीलाई प्रार्थना गर्दछु, आशिष दिनुहोस् भनेर प्रार्थना गर्छु। आज्ञालाई पालन गर्ने मण्डलीले तपाईँले बनाउनुहोस् भनेर प्रार्थना गर्न चाहन्छु। तपाईँले सहायताहरू गर्नुहोस्, सुरक्षाहरू गर्नुहोस् प्रभु, प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु, तपाईँको महिमा होस् प्रभु। त्यो कार्यहरू, त्यो उद्देश्यहरू बोकेर हामी मण्डलीहरू हिँड्न सकौँ प्रभु। येशू तपाईँको हृदय जस्तो दिनुहोस्, ताकि त्यो भिडलाई देखेर तपाईँ प्रभुले त्यो दयाले भरिने हृदय थियो, आज त्यस्तो हृदय तपाईँले दिनुहोस् भनेर प्रार्थना बिन्ती गर्न चाहन्छु। हरेकको जीवनमा आनन्दको अनन्तको जीवनहरू पाउन सकेको होस् भनेर प्रार्थना गर्न चाहन्छु। धन्यवाद छ। सबै कुरा तपाईँ प्रभुको अगाडि राख्दै, सम्पूर्ण जीवन अनि प्राण आत्मा शरीरलाई तपाईँको अगाडि राख्दै बिन्ती प्रार्थना चढाउँदछु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।